नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। हमास र इजरायलको 1.5 वर्ष लामो युद्धमा विराम लागेसँगै पछिल्लो समय उत्तरी गाजाबाट विस्थापित हजारौं प्यालेस्टिनीहरू धमाधम आफ्नो घर फर्कन थालेका छन्। यही जनवरी 19मा युद्धविराम सुरु भएदेखि नै इजरायली जेलमा रहेका 290 भन्दा बढी प्यालेस्टिनी कैदीको बदलामा 4 जना महिलालाई हमासले रिहा गरिसकेको छ। त्यसैगरी गाजा युद्धविराम सम्झौताको पहिलो चरणको अवधिमा हमासले रिहा गर्न बाँकी 26 जना बन्धक मध्येमा 8 जनाको ज्यान गएको इजरायलले जनाएको छ। इजरायलका सरकारी प्रवक्ता डेभिड मेन्सरका अनुसार प्यालेस्टिनी सशस्त्र समूहले बन्धकहरूको अवस्थाको बारेमा दिएको सूचीमा 8 जना बन्धकको ज्यान गएको उल्लेख गरिएको छ। हमासले 8 जनाको हत्या गरेको भन्दै यसबारेमा उनीहरूका परिवार तथा आफन्तलाई इजरायलले जानकारी गराइसकेको पनि बीबीसीले जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले पनि यो हप्ता हमासले थप 6 जना बन्धकलाई रिहा गर्ने बताइसकेका छन्, जसमा इजरायलले 87 जना बन्धकहरू मध्येमा 34 जनाको ज्यान गइसकेको अनुमान गरेको छ भने युद्ध विराम सम्झौतामा पहिलो चरणमा हमासले 33 जना बन्धक रिहा गर्ने बताएको छ। यसरी बन्धकहरूको रिहाई भइरहँदा अक्टोबर 7मा भएको आक्रमण यता बेपत्ता रहेका नेपाली विद्यार्थी बिपिन जोशीको रिहाईको अपेक्षा विश्वभर नै छरिएर रहेका नेपालीहरूले गरिरहेका छन्। तर बेपत्ता भएको यतिका समय बितिसक्दा समेत उनको खोजी तथा उद्धारको प्रयास जारी रहेको भन्न बाहेक परराष्ट्र मन्त्रालयले अरू केही पनि जानकारी दिन सकेको छैन। यहाँसम्म कि बिपिनको अवस्था समेत अझै नै अज्ञात रहेको छ। त्यसैले आज हामी उत्तरी गाजाबाट विस्थापित हजारौं प्यालेस्टिनीहरू धमाधम आफ्नो घर फर्कन थालेको खबर साथै नेपाली विद्यार्थी बिपिनको फिर्तीको सम्भावनाका विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। वास्तवमा प्यालेस्टाइनी समूह हमासले शर्त बमोजिम रिहा गर्ने बन्धकहरूको सूची बारेमा इजरायलले गरेको आशंका सही प्रमाणित भएको छ। कारण इजरायली अधिकारीहरूले गरेको आशंका जस्तै हमासले रिहा गर्ने बन्दीहरूको सूचीमा रहेका 33 जना मध्येमा 8 जना पहिले नै मरिसकेको पाइएको छ। इजरायलले हमासले रिहा गर्ने बन्दीहरूको सूचीमा रहेका 33 जना मध्येमा 8 पहिले नै मरिसकेको जनाएको हो। हमासको सूचीबाट युद्धविराम सम्झौताको पहिलो चरणमा रिहा गर्ने भनिएका 33 जनामा 8 पहिले नै मरिसकेको पत्ता लागेको इजरायली अधिकारीहरूले बताएका छन्। सरकारका प्रवक्ता डेभिड मेन्सरले पत्रकारलाई दिएको जानकारीका अनुसार हमासले अन्य 25 जना जीवित रहेको जानकारी दिएको छ। उनले हमासबाट बन्दीहरूको अवस्थाको बारेमा जानकारी प्राप्त भएको बताएका छन्। प्रवक्ता मेन्सरले मृतकको नाम भने पत्रकारलाई बताएका छैनन्। यद्यपि परिवार तथा आफन्तलाई उनीहरूको स्थितिबारेमा सूचित गरिएको पनि उनले जानकारी दिएका छन्। अब बन्दीहरूको अघिल्लो रिहाई बिहिबार र शनिबार हुने बताइएको छ। अझै पनि 90 भन्दा बढी व्यक्ति हमासकै नियन्त्रणमा रहेको बताइन्छ। यो घोषणा अघि इजरायलले कम्तीमा पनि 35 जना बन्दी मारिएको अनुमान गरेको थियो। सम्झौताको पहिलो चरण अन्तर्गत गाजामा बन्द 33 बन्दीलाई इजरायलले लिएको छ। बदलामा 1900 बढी प्यालेस्टाइनीलाई रिहा पनि गर्नुपर्नेछ। गाजाका एक सुरक्षा अधिकारीले समाचार एजेन्सी एएफपीलाई बताए अनुसार सोमबार बिहानसम्ममा नेतजारिम करिडोर खुलेको 2 घण्टाभित्रमा 2 लाख विस्थापित मानिसहरू पैदल उत्तरी गाजा प्रवेश गरेका थिए। उनीहरू घर फर्कन पाउँदा खुसी भए तापनि विनाशबाट भने दुखी देखिएको बताइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुका अनुसार हमासले अर्बेल येहुद नामक इजरायली बन्धकलाई रिहा गर्न सहमति जनाएपछि यो करिडोर खोलिएको हो। तर हमासले भने उत्तरी गाजामा गाजा शरणार्थीहरूको फिर्तीलाई विजयको रूपमा वर्णन गरेको छ। अतिवादी संगठन हमासले विस्थापितहरूको फिर्ती हाम्रा जनताका लागि विजय हो, विस्थापन र इजरायली कब्जा योजनाको असफलता र पराजयको संकेत हो भनेको छ। समाचार एजेन्सी एएफपीका अनुसार सरकारी तथ्याङ्कले गाजा सहर र उत्तरमा रहेका आफ्ना ध्वस्त घरहरूमा फर्कनका लागि 1,35,000 टेन्ट आवश्यक पर्ने देखाएको छ। उत्तरी गाजामा मानिसहरूलाई फर्कन अनुमति दिने बदलामा हमासले थप 6 जना इजरायली बन्धकलाई रिहा गर्नेछ। सर्वसाधारणलाई रिहा नगरिएकाले इजरायलले उत्तरी गाजाका मानिसहरूलाई आफ्नो घर फर्कन अनुमति दिइरहेको थिएन। सम्झौता अन्तर्गत इजरायलका आम नागरिकहरूलाई पहिले रिहा गर्नुपर्ने थियो।
त्यसो त गाजाको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणमा हालसम्ममा 47,200 प्यालेस्टिनीको मृत्यु भइसकेको छ। हमासले सन् 2023 अक्टोबर 7मा इजरायलमाथि आक्रमण गर्दा 1200 इजरायली मारिएका थिए भने 251 जनालाई हमासले बन्धक बनाएको थियो। त्यसमध्येका एक हुन् नेपाली विद्यार्थी बिपिन जोशी। यसरी युद्ध विराम हुँदा र त्यस अघि पछि पनि धमाधम गरी कैयौं बन्धकहरूलाई हमासले रिहाई गरिसक्दा पनि बिपिन भने त्यसमा पर्न सकेका छैनन्। हमासले मुक्त गर्न लागेका बन्धकहरूको पहिलो सूचीमा बिपिन छैनन्। त्यहाँ महिला, वृद्ध र बालबालिकाहरूलाई प्राथमिकता दिएको छ। एक वर्ष अघिसम्म पनि उनी जीवित नै रहेको सूचना आफूहरूले पाएको तेल अभिव स्थित नेपाली राजदूतले बताएका थिए। इजरायली पक्षले समेत बिपिन सकुशल रहेको र चाँडै फर्कने विश्वास दिलाएको छ। तथापि उनको अवस्था अझै अज्ञात रहेकाले परिवारजन तथा संसारभर नै छरिएर रहेका नेपालीहरू जोशीको सकुशल स्वदेश फिर्तीको पर्खाइमा रहेका छन्। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।